ॐ श्री गणेशाय नमः।
ओम गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ PMC TV Nepal. ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा म जानकारी गराउने उद्देश्यले हरेक हप्ता म तपाईँहरूलाई साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। जेठको 9 गतेदेखि जेठ 16 गतेसम्मको जुन राशिफल छ त्यसको बारेमा म जानकारी गराउनेछु। र त्यस्तै गरी मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि यो हप्ता के काम गर्दाखेरि राम्रो हुन्छ, कुन व्यक्तिसँग मिलेर काम गर्दाखेरि फाइदा हुन्छ, कुन व्यक्तिसँग मिलेर काम गर्दाखेरि घाटा हुन्छ, कुन बार हिँड्दाखेरि राम्रो हुन्छ, कुन बार हिँड्दाखेरि नराम्रो हुन्छ भन्ने सम्पूर्ण कुराकानीहरू म जानकारी गराउने नै छु। र त्योभन्दा पहिले म तपाईँहरूको लागि के कुरा जानकारी गराउन चाहन्छु भने चौथो दक्षिण एसियाली ज्योतिष तथा वास्तु सम्मेलनको सम्पूर्ण कामहरू पुरा भएको म जानकारी गराउन चाहन्छु। र यो जुन जेठको 12 र 13 गते, त्यस्तै गरी मे 26 र 27 तारिकमा यो पोखरामा सम्पन्न हुन गइरहेको यो चौथौँ दक्षिण एसियाली ज्योतिष तथा वास्तु सम्मेलनको जुन कार्यक्रम छ त्यसमा तपाईँहरू सबैजनाको जुन महत्त्वपूर्ण भूमिका रहनेछ। किनभने यो ज्योतिषीहरूको क्षेत्रमा ज्योतिषीहरूलाई अझ थप बलियो बनाउनको लागि, यो अन्तर्राष्ट्रियकरण गर्नको लागि र विश्वमा ज्योतिषीहरूको छवि बनाउनको लागि यो ठुलो आयोजना नेपालमा हुँदैछ। भोलि गएर सम्पूर्ण ज्योतिषीहरूले अब विश्वभरि छरिएर रहेका नेपालीहरू समक्ष एउटा राम्रो सन्देश जानेछ कि कार्यक्रम सफल रहोस्। मेरो तर्फबाट, त्यस्तै गरी दक्षिण एसियाली ज्योतिष महासङ्घ राष्ट्रिय समितिको तर्फबाट अनुरोध गर्दै कार्यक्रमलाई म सुरुवात गर्न चाहन्छु। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि उनीहरूको लागि यो हप्ता कस्तो रहनेछ भन्ने कुराकानीको बारेमा। र सबभन्दा पहिले मेष राशि। मेष राशि उनीहरूको लागि यो साता भाग्यमा चन्द्रमा हुने भएको कारणले गर्दा जुन जुन काम गर्नुहुन्छ त्यो कामहरू सिद्ध हुन्छ। हुन पनि हामीले आफ्नो बुढा, आफ्नो अग्रजहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि एउटा टीका लाउने बेलामा चन्द्रमा दाहिने होस्, गर्न लागेका कामहरू, मनले आँटेका कामहरू, सम्पूर्ण कामहरू सिद्ध होस् भन्ने कुराकानी हामीलाई गर्नुहुन्थ्यो र त्यस्तै रहेको छ यो मेष राशि उनीहरूको लागि यो हप्ता। भाग्यमा चन्द्रमा भएको कारणले गर्दा पारिवारिक जुन कुरा छ त्यहाँ पनि सन्तोष नै रहनेछ, कुनै पनि त्यस्ता खाले समस्याहरू देखिने छैनन् र घर परिवारबाट भरपुर सहयोग पाउनुहुनेछ। र त्यस्तै गरी मेष राशि उनीहरूको लागि यो हप्ताको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 5 र 9। त्यस्तै गरी कलर रहेको छ रातो कलर अनि दिशा रहेको छ पूर्वतिरको दिशा। र त्यस्तै गरी वृष राशि। वृष राशि हुने जति पनि व्यक्तिहरू हुनुहुन्छ, वृष राशि हुने व्यक्तिहरूको लागि यो हप्ता, यो साता विशेष गरी राम्रो नै देखिएको छ। कुनै पनि त्यस्तो प्रकारको समस्याहरू आउने सम्भावना भने देखिएको छैन र सहयोगीहरूले सहयोग पनि तपाईँहरूको लागि राम्रो नै गर्नुहुनेछ। र कुनै पनि काम कारोबार गर्ने सोच बनाइरहनु भएको छ भने यो मलमास महिना परेको कारणले गर्दा पनि यो महिनामा काम नगरिदिनुहोस् र सानोतिनो कामहरू चाहिँ गर्नलाई हुन्छ र नियमित रूपमा काम गरिरहनु भएको कामलाई तपाईँले कामहरूलाई सुरुवात गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दा यी कुराहरूलाई पालना गर्नुभयो भने राम्रो रहनेछ। र विशेष गरी वृष राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 1 र 6। त्यस्तै गरी कलर रहेको छ सेतो कलर अनि दिशा रहेको छ दक्षिणतिरको दिशा। दक्षिणतिरको दिशामा गएर कुनै पनि कामलाई सुरुवात गरिदिनु भयो भने फाइदा रहनेछ, त्यसले हामीलाई राम्रो गर्नेछ। र अर्को रहेको छ मिथुन राशि। मिथुन राशि भन्ने बित्तिकै बुध ग्रहको प्रभाव धेरै नै राम्रो छ। त्यस कारणले गर्दा यो साता मिथुन राशि हुनेहरूको लागि प्रारम्भमा कुनै पनि अधुरा कामहरू छन्, अपुरा भएका कामहरू छन् भने अब पुरा हुनेछन् र अनुकूलता यस्तो खाले आउँदैछ तपाईँको लागि। कुनै कामहरू गर्दै हुनुहुन्छ, सोच बनाइरहनु भएको छ भने अनायासै तपाईँलाई बाहिरको मान्छेले सहयोग गर्ने कुराहरू हुन्छ। सहयोगको कारणले गर्दा तपाईँले त्यो कामहरूलाई सफलता प्राप्त गर्ने, सहयोग जुटाउने। हुन त मिथुन राशिलाई दुई स्वभाव राशि पनि भनिन्छ र दुई स्वभाव राशि भन्ने बित्तिकै दुईटा स्वभाव देखाउने, जुनसँग बस्दाखेरि पनि ठिकै छ, यता बस्दाखेरि पनि ठिकै बनाएको छ, अर्कोसँग बस्दाखेरि पनि राम्रो नै गरिरहेछ र त्यो मान्छेको भिजन बुझ्न नसक्ने हुन्छन् विशेष गरी मिथुन राशि उनीहरूको लागि। त्यस कारणले गर्दा यो हप्ता चन्द्रमाको राम्रो एउटा प्रभाव रहने भएको कारणले गर्दा कुनै पनि कामहरू गर्नुहोस्, सफल रहनेछ। सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने यो हप्ताको लागि 2 र 7। त्यस्तै गरी कलर रहेको छ निलो कलर अनि दिशा रहेको छ पश्चिमतिरको दिशा। पश्चिमतिरको दिशामा गएर कुनै पनि आफ्नो कामलाई सुरुवात गरिदिनुहोस्, फाइदा रहनेछ मिथुन राशि हुनेहरूको लागि। र अर्को रहेको छ कर्कट राशि। कर्कट राशि हुने जति पनि व्यक्तिहरू हुनुहुन्छ, कर्कट राशि हुने व्यक्तिहरूको लागि विशेष गरी कृषि व्यवसायमा सन्तोषैजनक देखिएको छ यो हप्ता। र त्यसै गरी नोकरी व्यवसाय गर्ने व्यक्तिहरूको लागि त्यसै गरी मान सम्मान प्राप्त हुने त छँदैछ, त्यो सँगसँगै गरेका कामबाट सम्पूर्ण कामहरू सिद्ध हुनेछन्। यो हप्ता काम गर्नलाई कुनै पनि योजना बनाउनु भएको छ भने कर्कट राशि हुनेहरूले गर्दा हुन्छ, स्टार्ट गर्नुहोस्, सफल रहनेछ। र कुनै पनि कामहरू गर्दाखेरि बहिनीको नाममा, दिदीको नाममा अथवा कुनै पनि भगवानको, देवीको, मन्दिरको नाममा कुनै पनि कामहरूलाई सुरुवात गरिदिनुहोस्, फाइदा रहनेछ। र कर्कट राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 4 र 8, त्यसै गरी कलर रहेको छ सेतो कलर अनि दिशा रहेको छ। र कर्कट राशिको लागि सबभन्दा राम्रो दिशा भनेको उत्तरतिरको दिशा। उत्तरतिरको दिशामा गएर कुनै पनि कामलाई सुरुवात गरिदिनुहुन्छ, फाइदा रहनेछ। अर्को रहेको छ सिंह राशि। सिंह राशि भन्ने बित्तिकै सूर्यको प्रभाव धेरै नै छ सिंह राशि हुनेहरूको लागि। सूर्यको प्रभाव भइसके पछाडि आत्मविश्वासमा वृद्धि हुने, आत्मविश्वास बढेर जाने भन्ने सम्पूर्ण कुराकानीहरू यो जुन जेठ महिना भएको कारणले गर्दा पनि यो सिंह राशि हुनेहरूको लागि राम्रो छ र गरेका कामहरूबाट सन्तुष्ट भइनेछ र जुनसुकै कामहरू गर्नुभएको छ त्यो कामले तपाईँलाई सन्तुष्टि एउटा दिलाउनेछ। कुनै पनि त्यस्ता नकारात्मक कुराहरू रहने छैनन्। तर खानपिनमा भने विशेष सावधानी अपनाउनु पर्ने हुन्छ र कुनै पाठ वा पूजा यज्ञ आदि चाहिँ कहीँ गर्दैछ हुँदैछन् भने पनि तपाईँ त्यहाँ सामेल भएर केही कुराहरू दान गरिदिनु भयो भने अझ त्यसले चाहिँ एउटा राज्यमा दिने सेवा सुविधादेखि लिएर सम्पूर्ण रोकेका कामहरूमा अझ राम्रो हुनेछ। यो कुरालाई पालना गर्नुहोस्, राम्रो रहनेछ। र सबभन्दा राम्रो नम्बर रहेको छ 1 र 5, त्यसै गरी कलर रहेको छ सेतो कलर अथवा रातो कलर अनि दिशा रहेको छ पूर्वतिरको दिशा। अनि सबभन्दा राम्रो बारलाई हेर्ने हो भने आइतबार सबभन्दा राम्रो बार देखिएको छ यो सिंह राशि हुनेहरूको लागि। यो मेष वृष मिथुनदेखि लिएर मकर कुम्भ र मीन राशिको लागि यो जुन जेठको 9 गतेदेखि त्यस्तै गरी 16 गतेसम्मको जुन यो साप्ताहिक राशि छ, राशिफल छ, त्यसको बारेमा अहिले नै तपाईँले कार्य आफ्नो योजनालाई, कार्य योजना आफ्नो कामहरूलाई स्टार्ट गर्न सक्नुहुन्छ। कुन काम गर्दाखेरि राम्रो, कुन काम गर्दाखेरि नराम्रो भन्ने कुराको बारेमा अहिले नै तपाईँ जानकारी भएर बस्नु सक्नुहुनेछ। त्यस कारणले गर्दा यी नियमलाई, यी कुरालाई पालना गर्नुहोस्, राम्रो रहनेछ। अर्को रहेको छ कन्या राशि। कन्या राशि हुने बित्तिकै बुध ग्रहको प्रभाव धेरै रहन्छ। बुध ग्रहले बुद्धि दिने, ज्ञान दिने, विवेक दिने सम्पूर्ण कुराकानीहरू प्रदान गर्ने छन् र सुन्दर, प्रिय अनि सुमधुर सम्बन्ध राखेर अगाडि बढाउने काम पनि बुध ग्रहको कारणले हुने हो। त्यस कारणले गर्दा बुध ग्रहको राशिको मेन भएको कारणले गर्दा कुनै पनि कामहरू बुद्धिवश गरिएका काम कारबारहरू राम्रो रहनेछ र व्यापार बिजनेस गर्ने सोच बनाइरहनु भएको व्यक्तिहरूको लागि भने यो हप्ता सामान्य नै रहनेछ। ढिला सुस्ती भएर काम अगाडि बढ्नेछ। त्यस कारणले गर्दा यो हप्ता तपाईँले कुनै पनि त्यस्तो खाले बिजनेससँग सम्बन्धित कुनै पनि कामहरू गर्ने सोच बनाउनु भएको छ भने नगर्दा नै फाइदा हुनेछ। र सबभन्दा राम्रो नम्बर रहेको छ कन्या राशि हुनेहरूको लागि 3 नम्बर, त्यस्तै गरी कलर रहेको छ सेतो कलर अनि दिशा रहेको छ दक्षिणतिरको दिशा र दक्षिणतिरको दिशामा गएर कामलाई सुरुवात गरिदिनुहोस्, फाइदा रहनेछ। अर्को रहेको छ तुला राशि। तुला राशि भन्ने बित्तिकै शुक्र ग्रहको प्रभाव धेरै रहन्छ। तुला राशिमा शुक्र ग्रहको प्रभाव धेरै पर्ने भएको कारणले गर्दा शुक्र ग्रहलाई एउटा सङ्गीत, कला, साहित्य, मनोरञ्जनलाई हेर्ने ग्रह, स्पोर्ट्ससँग सम्बन्धित कुराकानीलाई अगाडि बढाउने ग्रह पनिको रूपमा पनि लिइन्छ शुक्र ग्रहलाई। र शुक्र ग्रहले जति पनि भौतिक सुख सुविधासँग सम्बन्धित सम्पूर्ण काम कारबारहरू प्राप्त गर्नको लागि पनि शुक्र ग्रहको भूमिका धेरै रहन्छ। त्यस कारणले गर्दा तपाईँको राशिमा शुक्र ग्रहको प्रभाव धेरै छ यो साता। त्यस कारणले कुनै पनि अनावश्यक कामहरू गर्नु सोच बनाउनु भएको छ भने नगर्दा नै तपाईँको लागि राम्रो हुने भयो। झर्को लाग्ने कामहरू, अरूको लागि काम गर्नुपर्ने, अरूलाई चाहिँ केही कुराहरू भनिदिनु पर्ने, यी यस्ता कुराहरू चाहिँ यदि गरिदिनु भयो भने यो हप्ता तपाईँको लागि राम्रो हुने छैन। यी कुराहरूबाट बच्नुहोस्, राम्रो रहनेछ। सबभन्दा राम्रो नम्बर रहेको छ तुला राशि उनीहरूको लागि 5 र 7, त्यस्तै गरी कलर, त्यस्तै गरी सबभन्दा राम्रो कलर रहेको छ सेतो खैरो कलर अनि त्यस्तै गरी दिशा रहेको छ पश्चिमतिरको दिशा। र अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भन्ने बित्तिकै यो मङ्गल ग्रहको प्रभाव धेरै रहन्छ। मङ्गल ग्रह भनेको तातो ग्रह, हिम्मतकारी ग्रह, आत्मविश्वासलाई वृद्धि गर्ने ग्रह पनि भनिन्छ मङ्गल ग्रहलाई। र मङ्गल ग्रहको जुन मेन भएको कारणले गर्दा यो वृश्चिक राशि उनीहरूको लागि भगवान गणेशको पूजा गर्नुभयो, आराधना गर्नुभयो, हनुमानलाई सेवा गर्नुभयो, हनुमानको पूजा गर्नुभयो अथवा कुनै पनि कामलाई अगाडि बढाउनुहुन्छ, फाइदा रहनेछ। त्यस्तो कुनै पनि नकारात्मक कुराहरू देखिएको छैन र कामहरू गर्दाखेरि नआत्तिकन, हतार नगरिकन कामहरू गरिदिनु भयो भने फाइदा रहनेछ। र लामो दूरीको मनोरञ्जनपूर्ण यात्राको सम्भावना रहेको छ यो वृश्चिक राशि हुनेहरूको लागि। त्यस कारणले गर्दा कुनै यात्रामा हुनुहुन्छ, यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने कामलाई स्टार्ट गर्नुहोस्, राम्रो रहनेछ। र सबभन्दा राम्रो नम्बर रहेको छ 4 र 8, त्यसै गरी कलर रहेको छ रातो कलर अनि दिशा रहेको छ उत्तरतिरको दिशा। उत्तरतिरको दिशामा गएर कामलाई सुरुवात गरिदिनुहोस्, फाइदा रहनेछ। र अर्को रहेको छ धनुराशि। धनुराशि भन्ने बित्तिकै बृहस्पतिको प्रभाव धेरै रहन्छ धनुराशिमा। धनुराशिमा बृहस्पतिको प्रभाव धेरै रहने भएको कारणले गर्दा कामहरू गर्दाखेरि, कुनै पनि काम कारबारहरू गर्दाखेरि आफ्नो नाममा भन्दा आफूभन्दा ठुलो व्यक्तिको नाममा कामलाई सुरुवात गरिदिनु भयो भने फाइदा रहनेछ। र कुनै पनि प्रतियोगिता हुँदैछन्, प्रतियोगितामा तपाईँ भाग लिने सोच बनाइरहनु भएको छ भने तपाईँको लागि राम्रो रहनेछ। र तार्किक र बौद्धिक क्षेत्रका व्यक्तिसँग तपाईँले काम कारोबार गर्ने सोच बनाउनु भयो र कामलाई सुरुवात गरिदिनु भयो भने यो हप्ता तपाईँको लागि राम्रो रहनेछ। र शिक्षा शैक्षिक क्षेत्र पनि राम्रो रहनेछ। विद्यार्थीहरूको लागि शिक्षा शैक्षिक क्षेत्र पनि राम्रो नै रहेर जानेछ। र धनुराशि हुनेहरूको लागि यो हप्ता राम्रो, सबभन्दा राम्रो नम्बर रहेको छ 1 र 7। त्यस्तै गरी कलर रहेको छ पहेँलो कलर अनि दिशा रहेको छ पूर्वतिरको दिशा। पूर्वतिरको दिशा भन्ने बित्तिकै पूर्वतिरको दिशामा गएर कुनै पनि कामहरू गर्नुभयो धनुराशिले भने राम्रो रहनेछ। र अर्को रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि प्रारम्भमा समाजसेवा गर्दा प्रशंसा बढ्ने योग देखिएको छ। कुनै पनि तपाईँले समाजसेवा गर्ने सोच बनाउनु भयो, अरूको लागि काम गर्ने सोच बनाइरहनु भएको छ भने तपाईँहरूको लागि मान सम्मानमा अझ वृद्धि गराउनेछ। त्यसले कुनै पनि भोलि गएर भविष्यमा गएर नकारात्मक कुराहरू लिने नै भएन। र महत्त्वपूर्ण ठाउँमा गएर आफ्नो बोलीलाई बिकाउने योग भएको कारणले गर्दा आफ्नो बोली निर्धक्क तरिकाले अगाडि गएर चाहिँ राख्नुभयो भने तपाईँहरूको लागि यो हप्ता राम्रो रहनेछ। र एउटा आकर्षण गराउने योग रहेको कारणले गर्दा विपरीत व्यक्तिहरूसँगको आकर्षण हुन सक्छ, त्योबाट बच्नुहोस्, राम्रो रहनेछ। र मकर राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 2 र 8। त्यस्तै गरी कलर रहेको छ हरियो कलर अनि दिशा रहेको छ दक्षिणतिरको दिशा। दक्षिणतिरको दिशामा गएर कामलाई सुरुवात गरिदिनुहोस्, फाइदा रहनेछ। अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरू जति पनि व्यक्तिहरू हुनुहुन्छ, कुम्भ राशि हुने व्यक्तिहरूको लागि शनि ग्रहको प्रभाव धेरै छ यो हप्ता। शनि ग्रहको प्रभाव भइसके पछाडि शनिले सामान्य तरिकाको चोटपटकहरू लाग्न सक्ने र त्यसै गरी कुनै पनि एक्सिडेन्टहरू हुन सक्ने, दुर्घटनाहरूमा परिन सक्ने सम्भावना रहेको छ। त्यस कारणले गर्दा यदि लामो दूरीको यात्रामा यदि हुनुहुन्छ, यात्राको सोच बनाइरहनु भएको छ भने तपाईँको लागि यो शुक्रबारसम्मको कामलाई लामो दूरीको यात्रा नगरिदिनुहोस्, फाइदा रहनेछ। र त्यस्तै गरी धन खर्च हुने योग पनि देखिएको छ। धन खर्च हुने योग देखिएको कारणले गर्दा आफूले सोचेको, आफूले आँटेको, आफूले मनले योजना गरेको ठाउँमा तपाईँले लगानी गर्न सक्नुहुन्न, त्यस कारणले गर्दा घाटा पर्नेछ। र त्यस कारणले यो हप्ता कुनै पनि काम कारबारलाई अगाडि नबढाउनुहोस्, योजना बनाएर बस्नुहोस्। अर्को हप्ता कामलाई सुरुवात गरिदिनुहुन्छ भने त्यस्तो त्यति राम्रो रहने छैन र अर्को हप्ता काम गर्नुभयो भने फाइदा रहनेछ। त्यस कारणले गर्दा कुम्भ राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 2 र 3। त्यस्तै गरी कलर रहेको छ कालो कलर अनि दिशा रहेको छ पश्चिमतिरको दिशा। पश्चिमतिरको दिशामा गएर आफ्नो कामलाई सुरुवात गरिदिनुहोस्, फाइदा रहनेछ। अर्को रहेको छ अन्तिममा मीन राशि। र मीन राशि हुने व्यक्तिहरूको लागि यो हप्ता तपाईँहरूको लागि महत्त्वपूर्ण भूमिकामा यो हप्ता आउँदैछ। किन भन्दाखेरि रोकिएका जति पनि काम कारोबार छन् सफल रहनेछन् र जति पनि काम कारोबारहरू तपाईँका रोकिएका छन्, कुनै पनि धार्मिक आध्यात्मिक प्रवचनहरू अथवा चाहिँ सुन्दा सन्तुष्टिको अनुभूति हुने कुराहरू रहेको छ। र घरायसी सम्बन्ध राम्रो नै रहनेछ, कुनै पनि त्यस्तो नकारात्मक कुराहरू रहने छैन। विवाह वैवाहिक सम्बन्धमा चाहिँ यदि बाँधेका व्यक्तिहरूको लागि भने अलिक टाढा नै बस्दा राम्रो हुनेछ। यो हप्ता त्यति राम्रो देखिएको छैन सँगै बस्दाखेरि। र विशेष गरी परिवारमा एउटा जमघट भएर एउटा उत्सव मनाउने अथवा कुनै नयाँ काम गर्ने योजना बनाउने कुराहरूमा थालनी हुनेछ। त्यस कारणले गर्दा यो हप्ता यो मीन राशि हुनेहरूको लागि विशेष महत्त्वपूर्ण रहनेछ। र सबभन्दा राम्रो नम्बर रहेको छ 4 र 9। त्यसै गरी कलर रहेको छ पहेँलो कलर अनि दिशा रहेको छ उत्तरतिरको दिशा। उत्तरतिरको दिशामा गएर कुनै पनि काम कारोबारलाई सुरुवात गरिदिनु भयो भने फाइदा रहनेछ। र मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि त म यो साप्ताहिक राशिफलको बारेमा भविष्यवाणी गरेँ नै। र कुनै पनि समस्या छ ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा, आफ्नो कुनै घर बनाउँदै हुनुहुन्छ, आफ्नो महत्त्वपूर्ण कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने तपाईँले फोन गर्न सक्नुहुनेछ प्रत्यक्ष। र फोन गर्नको लागि 9851061124 यो जुन नम्बर छ यसमा तपाईँले फोन गर्नुभयो भने आफ्नो बारेमा कसरी जानकारी लिने भन्ने कुरा तपाईँले यो एउटा सिस्टम जान्न सक्नुहुनेछ। र यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँको लागि विशेष धन्यवाद दिन चाहन्छु। र PMC TV नेपाललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र यदि आफूलाई मन परेको छ भने अरूलाई पनि हेर्न भन्नुहोस् र मन परेको छैन भने हामीलाई भन्नुहोस्। र अहिलेको लागि सम्पूर्ण टिमसहित म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको प्रत्येक क्षण सुखद रहोस्, शुभ रहोस्, त्यस्तै गरी मङ्गलमय रहोस्। हवस्, नमस्कार।